नमस्कार, म रबिन मोक्तान। म तपाईहरुलाई म्याक्रोमिडिया फ्रीह्यान्डमा प्रोफेसनल लोगो कसरी बनाउने भनेर देखाउने छु। र अब हेरौँ, सबैभन्दा पहिला म यहाँनिर एउटा सर्कल लिन्छु। म यहाँ जान्छु एलिप्स टुलमा र सिफ्ट र अल्ट थिचेर कुनै एउटा एरियामा यसरी म सर्कल लिन्छु। र सर्कल लिइसके पछाडि म यसलाई एउटा कलर फिल गरिदिन्छु। जस्तो कलर फिल गर्नको लागि म आइड्रोपर टुल लिन्छु, जसमा म यो कलर यहाँ गएर क्लिक गरिदिन्छु यसरी। त्यस्तै म यसलाई डुप्लिकेट पनि बनाउँछु। डुप्लिकेट गर्नको लागि हुन चाहिँ हामी क्लोन भन्छौँ। क्लोनको लागि चाहिँ हामी कन्ट्रोल सिफ्ट डी गर्छौँ। अब डुप्लिकेट भनेको चाहिँ फेरि कन्ट्रोल अल्ट डी हुन्छ, जुन तपाईँ यहाँ एडिटमा गएर हेर्न सक्नुहुन्छ। डुप्लिकेट भनेको कन्ट्रोल अल्ट डी, क्लोन भनेको कन्ट्रोल सिफ्ट डी हुन्छ। तर तपाईले डुप्लिकेट गर्नको लागि चाहिँ, अर्थात् हुन चाहिँ क्लोन हो, हामी डुप्लिकेट भन्छौँ, कन्ट्रोल सिफ्ट डी भनिदिनुहोस् है। र अब यसलाई सिफ्ट अल्ट थिचेर सर यसरी तानिदिने। यति गरिसकेपछि फेरि म आइड्रोपर टुल प्रयोग गर्छु, फेरि म यो भित्रको एरियामा यसरी कलर फिल गर्छु। त्यस्तै मलाई यो स्ट्रोक कलर चाहिएन साइडको, जुन तपाईँ यहाँ गएर क्लिक यसमा नन गर्न सक्नुहुन्छ है। र यो बाहिरको अब्जेक्टको पनि हामी स्ट्रोक कलर यसरी हाइड गरिदिन्छौँ अथवा हटाइदिन्छौँ। बाँकी त्यसपछि म यसमा कुनै सानो अब्जेक्ट यस्तो एउटा सर्कल लिन्छु अनि यो सर्कलमा चाहिँ कलरमा यो कलरमा प्रयोग गर्छु। यसमा चाहिँ तपाईँ आइड्रोपर टुल प्रयोग गर्नुहोस्। यसरी मैले यहाँ एउटा कलर फिल गरेँ र कलर फिल गरिसके पछाडि तपाईँ यहाँ यो मेरो टुल भन्नेमा क्लिक गर्नुहोस्। यसलाई डबल क्लिक गर्नुभयो नि हुन्छ, होइन भने तपाईँले यहाँ चाहिँ सरी विन्डोमा गएर टुल्स बारमा यहाँनिर यो एक्स्ट्रा टुल्स भन्ने छ, यहाँ क्लिक गर्नुहोला। त्यस्तै यहाँ डबल क्लिक गर्नुभयो भने पनि यहाँ तपाईँ मेरो टुल पाउनुहुन्छ। त्यस्तै म यसलाई अहिले हामी यसरी चाहिँ कन्टिन्यू रोटेट गर्न चाहन्छौँ, त्यसैले मल्टिप्लाई यसरी गरिदिन्छु, म मल्टिपल भनिदिन्छु। त्यस्तै यसमा यो रिफ्लेक्ट भनेको छ, यसलाई रिफ्लेक्ट होइन, डबल होइन, यसलाई म चाहिँ रोटेट सिङ्गल मात्रै गर्न चाहन्छु। अनि यो क्लोज पाथको टिक हटाइदिन्छु र तपाईँलाई कतिवटा चाहिन्छ त्यही अनुसार तपाईँ नम्बर राख्नुहोस्। जस्तो मैले 25 भने अथवा म चाहिँ 30 भनिदिन्छु है, ओके गरिदिन्छु। त्यस्तै अब हामीले यहाँ एउटा बिचको मिड पोइन्ट पनि फाइन्ड आउट गर्नुपर्छ, जसको लागि तपाईँले की लाइन प्रयोग गर्नुपर्छ, जसलाई हामी कन्ट्रोल के भनिदिन्छौँ। यो की लाइन चाहिँ तपाईँको भ्यूमा गएर यहाँनिर हुन्छ, जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मैले कन्ट्रोल के गरिदिएँ अनि म यहाँ डबल क्लिक गर्छु, जुन हाम्रो यहाँ छँदैछ अब्जेक्ट, र यसको सेन्टर पोइन्टमा यहाँ गएर क्लिक्क गरिदिन्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मैले फेरि कन्ट्रोल के गरेर यसलाई हटाएँ र कन्ट्रोल जी भनेको मैले यसलाई ग्रुप पनि गरिदिएँ। अब त्यस्तै यसैलाई म कपी पेस्ट गर्छु र अर्को निकाल्छु, जसलाई फेरि म कन्ट्रोल सिफ्ट जी अनग्रुप गर्छु, वा तपाईँले सुरुमै सेम साइजको एउटा कुनै अब्जेक्ट लिइराख्नु भए पनि हुन्छ। र फेरि म चाहिँ अलिकति माथि गएर छेउ साइडमा पनि अर्को अब्जेक्ट यहाँ क्रिएट गर्न चाहन्छु। यसलाई पनि मैले कन्ट्रोल के गरेँ, त्यस्तै डबल क्लिक गर्छु। अब हाम्रो यो साइडमा चाहिँ अलिकति एरिया सानो छ, त्यसैले हामीलाई 30वटा अब्जेक्ट यहाँ हामीले राख्दा पनि हामीलाई भयो। अब बाहिर चाहिँ यतिले पुग्दैन, तपाईँले 30वटा मात्रै राख्नुभयो भने धेरै फराकिलो हुन्छ, त्यसैले हामी अलिकति बढाइदिन्छौँ। जस्तो म 45 जति राखिदिन्छु अहिलेलाई, अनि यहाँ गएर क्लिक गरिदिन्छु, जुन तपाईँ देख्न सक्नुहुन्छ। मैले फेरि कन्ट्रोल के गरेँ, अझै पनि हल्का अलि पातलै जस्तो देखिएको छ, म फेरि डबल क्लिक गर्छु, मानौ 50 जति प्रयोग गरिदिन्छु। ल हेर्नुहोस्, फेरि कन्ट्रोल के अनि ग्रुप गरिदिनुहोस्। यति गरिसकेपछि म यहाँ भित्र चाहिँ 5 स्टार, 5वटा स्टार भएको चाहिँ टाइपको एउटा निकाल्न चाहन्छु अब्जेक्ट, जसलाई यहाँ थिचिराख्नुहोस् तपाईँले यो रेक्टेङ्गुलर टुलमा, अनि पोलिगनमा क्लिक गर्ने, पोलिगन टुलमा, त्यसपछि यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि तपाईँलाई कतिवटा चाहिन्छ, मानौ 5वटा स्टार चाहिँ 5वटा, यसलाई तपाईँ कति राख्नुहुन्छ त्यही अनुसार यहाँ मिलाउनुहोस्। ल।
मैले कन्ट्रोल के गरेँ र फेरि म सिफ्ट अल्ट थिच्छु, यसरी चाहिँ यसलाई यहाँ लिन्छु, कन्ट्रोल के, र यहाँ आइड्रोपर टुल प्रयोग गर्छु र यसलाई म यहाँ फेरि कलर फिल गरिदिन्छु, जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसरी। त्यस्तै म फेरि कन्ट्रोल के गर्छु, एउटा म सर्कल लिन्छु यहाँनिर, जस्तो यहाँबाट मैले सिफ्ट अल्ट थिचेर यसरी मैले यहाँ ड्र्याग गरेँ। यति गरिसकेपछि तपाईँले यसभित्र टेक्स्ट लेख्नको लागि कन्ट्रोल सिफ्ट why भन्नुपर्ने हुन्छ यसरी। र म यहाँ चाहिँ टेक्स्ट लेख्न चाहन्छु, Board of Control for Cricket in India भनेर मैले यसरी एउटा टेक्स्ट लेखेँ। अनि मैले यसलाई सबैलाई कन्ट्रोल ए गरेँ किबोर्डबाट। त्यस्तै कन्ट्रोल सिफ्ट ग्रेटर देन अलिकति ठुलो साइज बनाउँछु यसरी, र यसलाई कन्ट्रोल बी भनेको हल्का बोल्ड पनि गरिदिन्छु यसरी, तपाईँ देख्न सक्नुहुन्छ। र यसको कलर पनि म सेम यही कलर प्रयोग गरिदिन्छु। अब यो अब्जेक्ट र यो टेक्स्ट एकदम सेन्टरमा राख्छु भन्नको लागि चाहिँ तपाईँले कन्ट्रोल अल्ट ए भनेको अलाइन भन्ने छ हामीसँग, जुन चाहिँ तपाईँ विन्डोभित्र गएर निकाल्न सक्नुहुन्छ। यहाँ छ हामीसँग अलाइन। र म अब यो टेक्स्ट र यो पछाडिपट्टि भएको अब्जेक्ट चाहिँ एकदम सेन्टरमा राख्न चाहन्छु। ल हेर्नुहोस्, तपाईँ यसरी चाहिँ यसलाई फिट गर्न सक्नुहुन्छ। त्यस्तै म यहाँनिर एउटा कुनै एउटा अब्जेक्ट क्रिएट गर्छु। यसको लागि भने तपाईँले कन्ट्रोल अल्ट जी गर्नुपर्ने हुन्छ, अर्थात् एउटा कुनै ग्रिड लाइन निकाल्नुहोस्। ग्रिड लाइन निकालिसके पछाडि म यहाँ एउटा कुनै एरिया क्रिएट गर्छु। जस्तै मैले कुनै एउटा एरिया लिएँ यहाँ यसरी। यति गरिसकेपछि तपाईँ यहाँ यो सब सेलेक्ट टुल प्रयोग गर्नु र यसलाई चाहिँ हल्का यसरी अब मिलाउन सक्नुहुन्छ। र यसलाई मैले यसरी गरेँ। त्यस्तै हामीसँग यो साइड साइडमा चाहिँ हल्का हल्का अलिकति चुच्चो हुनसक्छ, त्यसैले यस्तो कन्डिसनमा तपाईँ पेन टुल लिनुहोस् र पेन टुलबाट चाहिँ यो भागबाट तपाईँ यसरी चाहिँ घुमाउन सक्नुहुन्छ है यसलाई चाहिँ यसरी। अब तपाईँ फेरि सब सेलेक्ट टुल प्रयोग गर्नु र यसलाई मिलाउन सक्नुहुन्छ।
The time now is 7 o'clock.
लगभग लगभग क्रिएट भएको छ। तपाईँले यसरी चाहिँ एउटा पानको पात टाइपको बनाउन सक्नुहुन्छ। यसलाई म यहाँ कलर पनि फिल गरिदिन्छु। त्यस्तै तपाईँ फेरि पनि कन्ट्रोल अल्ट जी गरेर यसलाई चाहिँ हाइड गर्न सक्नुहुन्छ। र मैले डबल क्लिक गरेँ, यसलाई अलिकति सानो बनाएँ। तपाईँ यहाँ लगेर यसरी चाहिँ यसलाई राख्न सक्नुहुन्छ। त्यस्तै म एउटा बाहिर फेरि पनि एउटा अब्जेक्ट क्रिएट गर्छु, जस्तो यहाँ क्लिक गरेँ अनि कुनै एक ठाउँमा क्लिक गर्छु, यहाँ क्लिक गर्छु, त्यस्तै यहाँ क्लिक गर्छु र अलिकति माथि क्लिक गर्छु र यहाँ सिधा क्लिक गरिदिन्छु, त्यस्तै यहाँ क्लिक गरिदिन्छु र यसलाई म डबल क्लिक गरेर यस्तो सिधा पनि बनाइदिएँ। अथवा तपाईँले छड्केलाई नै आधार मानेर काम गर्नुभए पनि केही फरक पर्दैन। जस्तो मैले यो टाइपको एउटा अब्जेक्ट क्रिएट गरेँ, यसलाई म थोरै भित्र यस्तो गरिदिन्छु, यसलाई यो साइडबाट पनि यसरी गरिदिन्छु त्यस्तै यसलाई थोरै अलिकति माथि उठाउँछु र यो भागबाट हल्का यसरी माथि गर्नुहोस्, यसलाई पनि हल्का माथि गर्नुहोस् र यो साइड चाहिँ अलिकति लामो जस्तो बनाउनुहोस्। यो अलि छोटो, यो चाहिँ अलिकति लामो जस्तो टाइपको। यसरी तपाईँ गर्न सक्नुहुन्छ। जस्तो यसलाई म एउटा कलर पनि यहाँ फिल गरिदिन्छु। ल, त्यस्तै तपाईँलाई कति चाहिन्छ यो चाहिँ अलि माथि अलि तल चाहिएको जति एरिया तपाईँ यहाँ चाहिँ एउटा एभरेजमा राख्नुहोला। चाहिँ यसलाई म कन्ट्रोल सिफ्ट डी के अरे सरी कन्ट्रोल सिफ्ट डाउन गरेर चाहिँ तल यसलाई म राखिदिन्छु। यसरी कन्ट्रोल सिफ्ट डाउन र कन्ट्रोल के गरेँ मैले, यसलाई म फेरि मेरो टुलमा डबल क्लिक गरिदिन्छु अनि तपाईँलाई कतिवटा चाहिन्छ त्यही अनुसार तपाईँ यहाँ राख्नुहोस्। जस्तो मैले चाहिँ अहिलेलाई 10वटा भने यहाँ क्लिक्क हानिदिन्छु भने चाहिँ अलिकति थोरै बढी प्रयोग गर्न चाहन्छु म यसरी। त्यस्तै फेरि म कन्ट्रोल के गरिदिन्छु, यसलाई कन्ट्रोल जी भनेको ग्रुप गरिदिन्छु र कन्ट्रोल सिफ्ट डाउन गरिदिन्छु, कन्ट्रोल सिफ्ट डाउन एरो। तपाईँ यसलाई चाहिँ अलिकति यसरी घटाउने वा बढाउने पनि गर्न सक्नुहुन्छ सिफ्ट अल्ट प्रयोग गरेर। मैले सबैलाई अब ग्रुप गरिदिएँ। यसरी हजुरले एउटा जुन लोगो क्रिएट गर्न सक्नुहुन्छ। यस्तै गरी अन्य धेरै खालका लोगोहरू हामी डिजाइन गर्न सक्छौँ। हस् त अहिलेलाई हामी यति नै गर्छौँ। धन्यवाद।